माओवादी कांग्रेस गठबन्धन सरकारले 19 साउन 2073मा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग 3 बुँदे सहमति गर्यो। संविधान संशोधन, आन्दोलनका क्रममा मारिएकालाई शहीद घोषणा र क्षतिपूर्ति, पक्राउ परेकाहरूको मुद्दा फिर्ता, घाइतेहरूलाई उपचार खर्चको व्यवस्था मिलाउने। तीमध्ये संविधान संशोधन अगाडि बढाउँदा त्यसले राजनीतिक ध्रुवीकरण तीव्र पारेको छ भने बाँकी सहमति कार्यान्वयनकै प्रक्रियामा छन्। सरकारले घाइतेहरूको उपचारका लागि रकम दिने कुरा त गर्यो, तर दिइसकेको छैन। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव भन्छन्, प्रक्रिया अघि बढेको भने पनि सहमति कार्यान्वयन हुन सकेको छैन। कार्यान्वयन प्रक्रियामा ढिला सुस्ती र अल्पत्र छ। 3 बुँदे कार्यान्वयनका सन्दर्भमा सरकारमाथि औँला उठिरहँदा मधेसी मोर्चा पनि अछुतो देखिँदैन। मोर्चाले आन्दोलनका क्रममा मारिएका भनेर सूचीकृत गरेका कतिपय व्यक्तिका विवरण मुद्दा फिर्ताका लागि गरिएका सिफारिसहरू त्रुटिपूर्ण छन् र गलत नियतका साथ समावेश गरिएका छन्। अरू नै भवितव्य परेर मरेका व्यक्तिहरूलाई शहीदको सूचीमा राखेर क्षतिपूर्ति माग गरिएको भेटिएको छ भने कतिपय चोरी डकैतीमा संलग्न व्यक्तिहरूको मुद्दा फिर्ता गर्न सिफारिस गरिएको छ। घटना 1। 24 असोज 2072 बिहानै जनकपुर 6 का रोशन ठाकुरको शव जनक चोकमा भेटियो। आन्दोलन चलिरहेका बेला अचानक बीच सहरमा शव भेटिएपछि हल्लीखल्ली भयो। पछि थाहा भयो उनको मृत्यु गुडिरहेको ट्रकबाट खस्दा भएको रहेछ। जिल्ला प्रहरी धनुषाका एक अधिकारीका अनुसार ठाकुर सानोतिनो फिरौती उठाउने गुण्डाका रूपमा चिनिन्थे। 23 असोजमा उनी जनक चोकमा एउटा ट्रकसँग फिरौतीका विषयमा भनाभन गर्दै थिए। आन्दोलन चर्कँदै थियो, दिउँसो यातायात ठप्प थियो, माल सामान आन्दोलनकारीहरूसँग सेटिङमा राति ओसार पसार हुन्थे। त्यस क्रममा ट्रकसँग फिरौती असुल्न उनी त्यहाँ पुगेका थिए। उनले फिरौती स्वरूप 30,000 मागे, तर ट्रक चालकले 5,000 मात्र दिन सक्ने बताएपछि दुई बीच भनाभन हुँदै थियो। ती प्रहरी अधिकारी भन्छन्, डिल नमिलेपछि इँटा बोकेको ट्रक गुड्यो। बारमा समातेर उभिएको ठाकुर गुडेको ट्रकमै लतारिए। ट्रक आफ्नै गतिमा हुइकियो, उनी सडकमै पछारिए। उद्धार गर्ने कोही नहुँदा उनको सडकमै मृत्यु भयो। प्रहरीको छानबिनका आधारमा ठाकुरको ट्रकबाट लडेर मृत्यु भएको देखिन्छ। तर मधेसी मोर्चाले आन्दोलनका क्रममा मारिएको भन्दै उनलाई शहीद घोषणा गर्नुपर्ने माग गरेको छ। सरकारले गत साउन अन्तिम साता मोर्चाले दिएको सूचीमध्ये 52 जनालाई शहीद घोषणा गर्ने निर्णय गर्यो, जबकि मोर्चाले 68 जनाको सूची बुझाएको थियो। सरकारले छानबिनबाट 52 जनालाई शहीद घोषणा गर्न योग्य देखिएको निर्णय गरेको छ र बाँकी 16 जनाबारे केही निर्णय गरेको छैन। मधेसी मोर्चाका नेताहरूले ती 16 जनालाई पनि शहीदकै सूचीमा राख्न दबाब दिइरहेको सरकारी स्रोतले बताउँछ। जनकपुरका ठाकुर ती नै मध्येका एक हुन्। मधेसी ठूला नेताको आन्दोलनमा सहभागी नभई अरू नै भवितव्य परेर मरेका मानिसहरूलाई शहीद सूचीमा राख्न दबाब दिए पनि स्थानीय नेताहरू यसबारे अनभिज्ञता प्रकट गर्छन्। मोर्चाको धनुषा नेता देवकृष्ण मण्डल भन्छन्, ठाकुरको नाम मोर्चाले सरकारलाई कसरी पठायो हामीलाई थाहा छैन। घटना 2। बिजुलीको पोल ढलेर मृत्यु भएका अर्का एकजनालाई पनि मोर्चाले शहीदको दर्जा दिने प्रयास गरेको छ। 5 मङ्सिर 2072मा सप्तरीको जमुनी मधेपुरा गाउँमा बिजुलीको पोल ढल्दा शिवशङ्कर दासको करेन्ट लागेर मृत्यु भयो। जुन दिन दासको मृत्यु भयो, संयोगले त्यसै दिन मधेसी मोर्चाको आन्दोलनका क्रममा राजविराजमा 3 जना प्रदर्शनकारी मारिए। उनीहरू प्रहरीसँगको दोहोरो झडपका क्रममा मारिएका थिए। आश्चर्य त त्यस बेला भयो जब मोर्चाको विज्ञप्तिमै दास पनि आन्दोलनका क्रममा मारिएको विज्ञप्ति उल्लेख भयो। शहीद घोषणा गरेर क्षतिपूर्ति दिलाउन सकिए आन्दोलनमा सहभागिता थप बलियो हुने सोचेर दासको नाम राखिएको थियो, एक स्थानीय नेता भन्छन्। फोरम नेपाल राजविराजका नेता शैलेन्द्र शाह दासबारे भन्छन्, मृत्यु चाहिँ करेन्ट लागेर नै भएको हो, तर आन्दोलनका क्रममा करेन्ट लागेकाले शहीद सूचीमा राखेका हौँ। मोर्चा सम्बद्ध स्रोत भन्छ, सप्तरीका दास र धनुषाका ठाकुरको नाम मोर्चाको केन्द्रीय नेताहरूले समेत आफ्नो स्वार्थमा सिफारिस गरेका हुन्, तर मोर्चाका जिल्ला समितिहरूले यसको पुष्टि गरेका छैनन्। स्थानीय नेता मण्डल भन्छन्, सप्तरीका दासलाई सद्भावना पार्टी महासचिव मनिष सुनम र धनुषाका ठाकुरको नाम तमलोपा उपाध्यक्ष ब्रिजेश चन्द्र लालले तोडमोड गरेर सिफारिस गर्न लगाए। सद्भावना महासचिव सुमन आन्दोलनका बेला विभिन्न व्यवस्थापकीय जिम्मेवारीमा थिए। स्रोतका अनुसार तमलोपा उपाध्यक्ष लालको मृत ठाकुरसँग पार्टीगत र पारिवारिक सम्बन्ध थियो। घटना 3।
मधेसी मोर्चाले सरकारलाई बुझाएको सूचीमा के छ भने चोरी र डाँकाको मुद्दामा परेकाहरूलाई पनि प्रदर्शनकारीको दर्जा दिएर मुद्दा फिर्ता गर्न भनिएको छ। धनुषाको अति ग्रामीण क्षेत्र इटहरवा मिथिलेश्वर यादव, शत्रुघ्न यादव, उपेन्द्र यादव, सरोज कुमार यादव, दिनेश यादव, रामसागर यादव, जितेन्द्र मण्डलको मुद्दा फिर्ताको सिफारिस गरिएको छ। जबकि धनुषाको एउटै गाउँका ती 7 जनाको आन्दोलनसँग कुनै साइनो छैन। भारतीय सीमा नजिक पर्ने उक्त गाउँका 7 जना कसरी सिफारिसमा परे भन्ने धेरै नेता अनभिज्ञ छन्। यसबारे मलाई कुनै जानकारी छैन। मोर्चाका नेता मण्डल भन्छन्, विभिन्न च्यानलबाट नामावली माग्दा भाँडभैलो देखियो। सबै नेताले आआफ्नो ढङ्गले सिधै नामावली केन्द्रमा पठाए। मापदण्ड, योग्यता अयोग्यता उनै जानुन्। मोर्चाले सरकारलाई 497 जनाको मुद्दा फिर्ताको सिफारिस गरेको थियो, जसमध्ये 25 जना लुटपाटमा संलग्न रहेको भेटिन्छ। 7 जना गाउँको एउटा झगडामा संलग्न रहेको र विरोधीको घरमा लुटपाटमा संलग्न रहेको बताउँदै मुद्दा परेको देखिन्छ। इटहरवाका वीरेन्द्र कुमार सिंहको घरमा चोरी गरेको अभियोग यी 7 जनालाई लागेको छ। सिंहका भाइले विदेशबाट पठाएको 2,27,000 रुपैयाँ र अन्य गरगहना 7 जनाले संयुक्त रूपमा चोरी गरेको अभियोग छ। मोर्चाको सचिवालयले भने आन्दोलनका क्रममा प्रहरीले झुट्टा मुद्दा लगाएको दावी गर्दै फिर्ता लिन सिफारिस गरेको छ। मोर्चाको सचिवालय सदस्य समेत रहेका राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव केशव झा भन्छन्, हामीबाट कमी कमजोरीहरू भएकै हो। स्थानीय नेताहरू विभिन्न प्रलोभन र स्वार्थमा फसेर यस्तो सिफारिस गरेको देखिन्छ। चनाखो देखाउँदा देखाउँदै कमजोरी भयो। मोर्चाका अनुसार कतिपय मोर्चाका केन्द्रीय नेताहरू समेत यस्तो स्वार्थी खेलमा सामेल भएको पाएपछि गुपचुप सिफारिस गरिएको हो। मोर्चाले गरेको सिफारिस शङ्काको घेरामा आएपछि मुद्दा फिर्ताको प्रक्रिया ढिलो अगाडि बढेको छ। स्रोतका अनुसार प्रहरी नेतृत्वले गम्भीर असन्तुष्टि प्रकट गरेपछि गृहमन्त्री विमलेन्द्र निधिलाई प्रक्रिया बढाउन अप्ठ्यारो परेको छ। प्रहरी र प्रशासनले टिकापुर सहितका ठाउँमा प्रहरीमाथि भएको घटनामा संलग्नको मुद्दा फिर्ता गर्नु हुँदैन भन्ने पक्षमा छ। मोर्चा भने आन्दोलनका क्रममा भएका सबै घटना राजनीतिक उद्देश्यका साथ भएकाले फिर्ता गर्नुपर्ने अडानमा छ। छठ लगत्तै मुद्दा फिर्ता प्रक्रिया बढ्ने निधिले आश्वासन दिए पनि त्यसले द्रुत गति पाएको छैन। त्यसैले मधेसी मोर्चाकै नेताले सिफारिसका क्रममा त्रुटि भएकाले ढिलो भएको भन्दै चित्त बुझाएका छन्। गृह मन्त्रालयसँग समन्वय गर्न मोर्चाले बनाएको 3 सदस्यीय कार्यदलका सदस्य रमन रेस राय र मोर्चाको सचिवालयले बुझाएको सबै विवरणमा गम्भीर त्रुटिहरू रहेको स्वीकार छन्। कमजोरी भएकाले नै हालसम्म फिर्ताको प्रक्रिया ठोस रूपमा अगाडि बढाउन नसकेको उनको ठहर छ। 29 कार्तिकमा आन्दोलनरत मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धनले प्रधानमन्त्रीलाई 3 बुँदे सहमति कार्यान्वयनका लागि 15 दिने अल्टिमेटम दिएपछि सरकारले मुद्दा फिर्ताका लागि पहल सुरु गरेको छ। तर पछिल्लो प्रयास पनि महान्यायाधिवक्ता कार्यालयमा गएर थन्केको छ। गृहमन्त्री निधिले पछिल्लो पटक 30 कार्तिकमा मन्त्रालयमा त्यसबारे पुनः छलफल गरेर गठबन्धनका नेता लक्ष्मण लाल कर्णलाई सच्याइदिन आग्रह गरेका थिए। कर्णले फोरम नेपालका नेता लालबाबु राउतको सहयोगमा मुद्दा फिर्ताको विवरणमा समीक्षा गरेर महान्यायाधिवक्ताको कार्यालयमा पठाइएको थियो। भन्छन्, महान्यायाधिवक्ताले 15 दिनभित्र टुङ्गो लगाएर मुद्दा फिर्ता लिने कुरा गर्नुभएको थियो, तर अहिलेसम्म भएन। फोरम नेपालका नेता राउतका अनुसार मुद्दा फिर्ताको विवरणमा धेरै गोलमाल देखिएको छ। राउत भन्छन्, मुद्दा फिर्तामा फर्जी नाम चाप एकातिर छ भने अर्कोतिर वास्तविक आन्दोलनकारीको नाम छुटेको देखिन्छ। दाहाल प्रधानमन्त्री भएपछि बसेको प्रथम मन्त्री परिषद बैठकले पछिल्लो मधेस आन्दोलनका क्रममा मारिएकालाई शहीद घोषणा गर्ने प्रक्रिया सुरु गर्ने, घाइतेको उपचार खर्च सरकारले तिरिदिने र मुद्दा फिर्ताका लागि समेत सरकारवालाहरूसँग समन्वय गरेर प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। मन्त्री परिषदले ती सबै काम गृह प्रशासन मार्फत हुने भएकाले समन्वयको जिम्मा पनि गृहमन्त्री विमलेन्द्र निधिलाई पठाएका थिए। निधि र मोर्चाबीच यसबारेमा औपचारिक छलफल भयो। छलफलपछि मोर्चाले सचिवालय बनाएर त्यस कामसँग सम्बन्धित सम्पूर्ण विवरण सङ्कलन गर्यो, तर ती सूची शङ्काको दायरामा देखिए। सरकारले घोषणा गरेको 52 शहीदका परिवारले भने अहिलेसम्म रकम पाइसकेका छैनन्। सरकारले शहीद घोषणा गरेपछि परिवारले 10 लाख रुपियाँ पाउने प्रावधान छ। मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयनमा केही दिन लाग्ने भएकाले उनीहरू सबैले अहिलेसम्म रकम पाएका छैनन्। मधेसी मोर्चाका नेताहरू भने बाँकी 16 जनालाई शहीद घोषणा गराउन लागि परेको देखिन्छ, जसका लागि मोर्चाले गृहमन्त्रीलाई पुनः ध्यान आकर्षण गराएको छ। 2063-64मा भएको पहिलो र दोस्रो मधेस आन्दोलनका क्रममा समेत यस्तै लफडा देखिएको थियो। त्यति बेला 63 जनाको मृत्यु भएको बताउँदै शहीद घोषणा गर्न तत्कालीन मधेसी मोर्चाले सिफारिस गरेको थियो। तर सरकारले 53 जनालाई मात्र शहीद घोषणा गरेको थियो। पहिलो र दोस्रो मधेस आन्दोलनका क्रममा लगाइएको मुद्दा फिर्ताको विषय पनि अहिले जस्तै विवादित थियो। जनकपुरका बुद्धिजीवी राजेन्द्र विमल भन्छन्, त्यो पूर्ण रूपमा अझै सुल्झेको छैन। मधेसी नेताहरूले विभिन्न स्वार्थ र आर्थिक लाभको आशमा त्रुटिपूर्ण शहीद मुद्दा फिर्ता सूची पठाउनाले नेतृत्व नियत र विश्वसनीयतामाथि प्रश्न उठ्ने गरेको छ।